श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सपनाको बारेमा लिएर उपस्थित भएको छु। कस्ता सपना देख्दा भाग्य चम्कन्छ, कस्ता सपना देख्दा धन प्राप्ति हुन्छ, कस्ता सपना देख्दा दुःख नाश भएर जान्छ, कस्ता सपना देख्दा शत्रु नाश भएर जान्छन्, जीवनमा कसरी प्रगति उन्नति हुन्छ भन्ने सपनाले कसरी चेष्टा दिन्छ र आउनेवाला समय तपाईँको लागि राम्रो नराम्रो कस्तो छ भनेर सपनाले चेष्टा दिन्छ। आज अनेक प्रकारका सपनाहरू मैले लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। सपना धेरै प्रकारका सङ्केतहरू गर्ने गर्दछ। हामीले कतिपय सपनाहरू उठिसकेपछि बिर्सने गर्छौँ, कति सपना हामीलाई डराउँदा सपनाहरू आउने गर्दछन्। त्यसमध्येमा हामीले सधैँ एउटै कारणले या अनेक प्रकारले सपना देख्ने गर्छौँ र सपना पहिलो परार, दोस्रो परार, तेस्रो परार र चौथो परार गरी हुने गर्दछन् र ब्रह्म मुहुर्तमा देखेका सपनाहरू प्रायःजसो सच भएर जाने गर्दछन् र सपनाको प्रतिफल जीवनमा के कस्तो फलको प्राप्ति गराउँछ त्यसका बारेमा जानकारी लिएको छु मैले। यदि कसैले सपनामा घृणा गरेको देख्यो भने यो सपना तपाईँको लागि यसले घृणा गरेको सपना देख्नुभयो भने तपाईँलाई दया नलाग्ने, शत्रुहरूको विरोध हुने भनेर कसैले नफरत गरेको। यदि गर्भपतन भएको सपना देख्यो भने, महिलाले सपनामा गर्भपतन भएको सपना देख्यो भने निकै होसियार हुनुपर्छ, समाधानी हुनुपर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ र सम्भावित खतराबाट जोगिनका लागि डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। यदि विदेश देख्यो भने व्यक्तिले आफूलाई विदेशमा देख्छ भने हैसियत, उसको जीवनशैली, अवस्था परिवर्तन हुन सक्छ र केही यात्रा बन्न सक्छ। केही अनुपस्थित साथीहरू देखिए भने तपाईँको लागि त्यस्तो अवस्थामा समृद्धिको अवस्था र केही बिरामी हुने देखियो भने नराम्रो हुन सक्ने र मृत्यु देखियो भने सत्य हुन सक्ने भनेर बताएको छ। नर्क देखियो भने सपनामा आफूलाई नर्कमा देख्नु भयानक समस्या, कठिनाइको सूचक हो। पीडा देख्नु भनेको तपाईँको लागि पीडा हुनुको सूचक हो। दुर्घटना देख्नु भनेको दुर्घटनामा देख्नुको अर्थ तपाईँको लागि कठिनाइले घेरिने समय हो। चिनजान भएको देख्नु भनेको सपनामा यो मित्रताको प्रतीक हो। अविचार देख्नु भनेको सपनामा समस्याको संकेत हो। प्रतिकूलता देख्ने यसले चाहिँ तपाईँको अनेक प्रकारका परिस्थितिले घेरिएको सपना हो। त्यति लाभदायक शुभ साबित पनि हुन्छ यसले। बदाम देख्नु सपनामा भविष्यमा खुसीको सूचक हो। परी देख्नु भनेको सपनामा साझेदारी, कामप्रति शान्ति प्रतीकको योग हो। रिसाउनु सपनामा भनेको तपाईँको लागि प्यारो साथीको संकेत हो र कसै रिसाएको छ भने तपाईँलाई साँचो प्रेम पनि गर्दछ। यदि तपाईँले सपनामा स्याउ देख्नुभयो भने यो सफलताको सूचक हो र जुन महिलाले स्याउ देख्छिन् उनलाई पुत्र प्राप्ति हुने गर्दछ। यदि अभावित व्यक्ति देख्नुभयो भने केटीले सपनामा केटा देख्छिन् भने त्यसको विवाह छिटो हुनेछ र समृद्धि र वृद्धि हुनेछ। अभावित जीवन देखियो भने वैवाहिक जीवन छिटै अभावित नै, यदि अभावित देखियो भने अभावित नै हुन्छन्। र यसै गरी तपाईँले तालु खुइलिएको देख्नुभयो भने अनासनको रोगको सूचक हो। यसै गरी दिवालियानपन देखियो भने यो चाहिँ सपनामा चाहिँ आर्थिक मा सुधार हुन्छ। चमेरो देखियो भने सपनामा चाहिँ तपाईँको लागि शत्रुबाट भय डर हुन्छ। यसै स्नान गरिरहेको देखियो भने आफूलाई शान्त चिसो र सफा पानीमा नुहाएको देख्नुभयो भने सफलता र समृद्धिको योगहरू हो। र फोहोर पानीमा देख्नुभयो भने तपाईँको लागि यो एकदमै दुर्भाग्यको सूचक हो। झगडा गरेको सपनामा देखियो भने यो छिमेकीहरूसँगको मतभेद उत्पन्न हुन्छ। भालु देखियो भने सन्तुष्टिको सूचक हो। ओछ्यान देख्नु भनेको सपनामा या ओछ्यान लगाएर सुतेको देखियो भने स्थान परिवर्तनको सूचक हो। मौरी सपनामा देखियो भने उद्योग, व्यापार, व्यवसायमा सफलता शुभ संकेत हो भने यसलाई धन, खुसी र गरिबीको पीडाबाट मुक्ति प्राप्ति हुने र फाइदाजनक हो र हामी भविष्यमा यस्तो शान्तिको प्रतीक आशा गर्न सकिन्छ। घन्टी देखियो भने सपनामा बजिरहेको सुनियो भने शुभ समाचारको प्रतीक हो भने र यसै गरी सपनामा चराहरू देखियो भने, उडिरहेको देखियो भने लाभदायक परिवर्तनको सूचक हो। अनि पुस्तक देखियो भने ज्ञानको प्राप्ति हो र राम्रो हो। खाना देखियो भने व्यक्तिले सपनामा खाएको देखियो भने उसले स्वास्थ्य राम्रो हुनु, भाग्यमा वृद्धि हुनु संकेत हो भनेदेखि पुल देखियो भने सपनामा वर्तमान समयमा केही लाभदायक हुने संकेत हो भनेदेखि भवन देखियो भने उसले घर देखियो भने स्थानान्तर परिवर्तनको योग हो भने यदि साँडे देखियो भने सपनामा कुनै पागल साँडेले तपाईँलाई पन्चाइरहेको देख्यो भने यो शत्रुताको वृद्धि हुने, नराम्रो घटना घट्ने योगहरू मानिन्छ। मक्खन सपनामा देख्यो भने खुसीको समाचार हो भनेदेखि बन्दकोपी देख्यो भने बन्दकोपी काटिरहेको देख्नुभयो भने एक अर्काप्रति ईर्षालु पति पत्नी बिचमा लडाइँ झगडा हुने सङ्केत हो भने शान्ति देख्यो भने आधीबेरी शान्ति देख्नुभयो भने मेलमिलाप हुने सङ्केत र निन्दा भएको सपना देख्नुभयो भने प्रशंसा हुने सङ्केत हो। मैनबत्ती देख्यो भने बलिरहेको देख्नुभयो भने शुभ समाचार हो र निभेको बत्ती देख्नुभयो भने तपाईँको प्रियजनको मृत्युको सूचक हो। बिरालो देखियो भने तपाईको विश्वासघातको सूचक हो र जानवरहरू सपनामा यदि तपाईले देख्नुभयो भने तपाईको चरिरहेको देख्नुभयो भने समृद्धिको सूचक हो भने बालबालिकालाई देख्नुभयो भने सपनामा समृद्धिको संकेत हो। बादल देख्नुभयो भने यो सफलताको संकेत हो र समृद्धिको संकेत हो। तीन पात भएको घाँस देख्नुभयो भने तपाईले विशेष गरेर यो राम्रो या नराम्रो दुवै फल प्रदान गर्छ, त्यति शुभ पनि होइन भनेर विशेष गरेर बताउने गर्दछ। यसै गरी सपनामा हामीले धेरै सपना लिएका छौँ। यदि तलाबमा कुनै नदीमा नुहाइरहेको सपना देखियो भने त्यो सपना चाहिँ कस्तो हो भनेर भन्दाखेरि यदि कुनै व्यक्तिले त्यस्तो सपना देख्नुहुन्छ भनेदेखि शत्रुबाट हानि हुन्छ। ताली देखियो भने जीवनमा काम बिगर्ने हुन्छ र तास देखियो भने वृद्धि हुन्छ। तास हेरियो भने कुनै मित्र या पडोसीसँग या इष्टमित्रसँग लडाइँ हुन सक्छ। तिजोरी फुटेको देखियो भने समस्या बढ्छन्। तिजोरी बन्द भएको देखियो भने धनको वृद्धि हुन्छ। तिजोरीमा तपाईले कुनै बटरफ्लाईहरू देखियो भने तपाईको लागि केही नराम्रो मानिन्छ। विवाह वा प्रेमिका मिल्ने योगहरू हुन सक्छ। तितलीलाई तपाईले जुन बटरफ्लाई हुन्छ त्यसलाई समातेको देखियो भने नयाँ सन्तानको प्राप्ति हुन्छ। अनि तपाईले कुनै तिराहा देख्नुभयो भने लडाइँ झगडाको सङ्केत पनि यसले गराउने गर्दछ। यस्तो अवस्थामा त्यसलाई राम्रो मानिँदैन भनेर शास्त्र समेत भनिएको छ। यस्ता कुराहरूमा हामीले विशेष गरेर विचार गर्नुपर्ने अवस्था हुन सक्छ भनेर पनि देखिएको छ। यसै गरी कुनै तीर दर्शन देख्यो भने लक्ष्यलाई अगाडि बढाउन सक्छ। तुफान देखियो भने ऊ सङ्कटमा फस्न सक्छ। अनि तेल पिएको देखियो भने भयङ्कर रोग लाग्न सक्छ। तेल या तिली देखियो भने समस्या बढ्छ। तोन्दी देखियो भने पेटमा परेशानीहरू आउँछन्। तोता देखियो भने सौभाग्यको वृद्धि हुन्छ। तोता देख्नु खुसी पनि मिल्छ। तोप देख्नु शत्रु नष्ट हुन्छन्। तोप देख्यो भने शत्रुमाथि विजय प्राप्ति हुन्छ। तौलिया देखियो भने स्वास्थ्यका लागि राम्रो हुन्छ। सरकारी नोकरी मिल्ने, यसै गरी तपाईको लागि शत्रुमाथि विजय प्राप्ति गर्ने सङ्केत हुन्छ। दाँत भाँचिएको देखियो भने यो शुभ मानिँदैन। दाँतमा दुख्यो भने नयाँ कार्यको सुरु हुन सक्छ। अनि दाग देखेमा चोरी हुन्छ। अनि दारी देखेमा चाहिँ मानसिक परेशानी हुन्छ। दारी कालो देखेमा धनको वृद्धि हुन्छ। दारी सेतो देखेमा काममा रुकावटहरू आउँछ, कष्ट मिल्छ। यदि हजुरबा हजुरआमा देख्यो भने मामातिरको सम्मान बढ्छ। दान दिएको देखियो भने धन हानि हुन्छ। दान लियो भने धनमा वृद्धि हुन्छ। अनि तपाईले दाना कसै पशु पन्छीहरूलाई हाल्नुभयो भने व्यापारमा राम्रो हुन्छ। कुनै आफ्नो ज्वाइँलाई देख्नुभयो भने पुत्री छोरीलाई कष्ट हुन्छ। र यदि तपाईले दाल कपडामा खसेको देखियो भने शुभ लक्षण हो र दाल पिएको देखियो भने केही रुकावटहरू आउँछन्, कार्यमा अलिकति बाधाहरू आउँछ। अनि दिलसाई जलाएको देखियो भने तपाईले चाहिँ धनको प्राप्ति हुन्छ। अनि सलाई तपाईले चाहिँ जलाएको देखियो भने रोशनी पनि बढ्छ। दीपक जलाएको देखियो भने नयाँ अवसरको प्राप्ति हुन्छ। दीप देख्नु भनेको चाहिँ नयाँ कार्यमा अगाडि बढ्नु, भित्तो देख्नु एकदम शुभ हुनु। यसै गरी तपाईले पसल किनेको देखियो भने धन लाभ हुन्छ। पसलमा बसेको देखियो भने धन लाभ हुन्छ। दोकान बन्द भएको भने कष्ट मिल्छ। दोकान बेचिएको भने मानहानि हुन्छ। दुपट्टा देखियो भने स्वास्थ्यमा सुधार हुन्छ। दुर्गा माताको दर्शन गरेमा सुख शान्ति समृद्धि रोग टाढा हुन्छन्। दुलै देखियो भने सुख मिल्छ। दुध देखियो भने आर्थिक उन्नति हुन्छ। भैँसीको दुध देखियो भने उत्तम अन्नको लाभ हुन्छ। यसै गरी दूरबीन देखियो भने मानहानि हुन्छ। अनि दुला देखियो भने मानहानि बन्न सक्ने योगहरू हो। दुला दुलै तपाईको कुनै जन्ती आएको देखियो भने बिरामी भइन्छ। देवताबाट मन्त्र प्राप्ति देखियो भने नयाँ कार्यमा सफलता प्राप्ति हुन्छ। देवीको दर्शन गरे रोग मुक्ति हुन्छ भने देवी देवता देख्न सुख प्राप्तिको योग पनि हो। र यसै गरी यस्तो सपना देख्नु भनेको अत्यन्त उत्तम फलको प्राप्ति हुन्छ। नाडा बाँधिएको देखियो भने कलेशहरू बढ्छ। नाना नानी भनेको तपाईको मामाका हजुरबा हजुरआमा देखियो भने केही सुख मिल्छ भनेर देखिन्छ। नाभि देखियो भने प्रगति उन्नति हुन्छ। नारदजीको दर्शन गरे शुभ समाचारको प्राप्ति हुन्छ। यसै गरी नरिवल देख्यो भने शुभ सङ्केत प्राप्ति हुन्छ। यसै गरी खोला नाला देखियो भने पनि सफलता प्राप्ति हुन्छ। सफा पानी देखियो भने। यसै गरी तपाईको लागि अन्य नीलगाई देखियो भने भौतिक सुखको प्राप्ति हुन्छ। यसै समग्रमा तपाईको लागि परी देखियो भने सफलता मिल्छ। पर्दा कालो देखियो भने धनको वृद्धि हुन्छ। पर्दा सेतो देखियो भने मान सम्मानमा हानि हुन्छ भनेर बताएको छ। पानीमा डुब्नु भनेको राम्रो काम, पानीमा डुब्यो भने राम्रो कामको प्राप्ति, ऊर्जा प्राप्ति भएर जान्छ भनेर बताइएको छ। यसै गरी समग्रमा तपाईको जन्ती देखियो भने अलिकति समस्या पर्छ, दुःखहरू हुन्छ, कष्टहरू हुन्छ भनेर। भिखारी देखियो भने कार्यको लागि नतिजा राम्रो हुन्छ। भिन्डी देखियो भने सुख बढ्छ। भेख मागेको देखियो भने धनहानि हुन्छ। यसै गरी कुनै भिडभाडमा तपाईको विशेष गरेर अगाडि बढेको देखियो भने समृद्धि आउँछ। यस्तो जीवनमा मच्छर देखियो भने अपमानित हुनुपर्छ, गृहस्थ जीवनमा सुख मिल्छ, तर मौरी देखियो भने प्रेमको वृद्धि हुन्छ भनेर शास्त्रले बताएको छ। यसै गरी तपाईको लागि यो सपनामा चाहिँ तपाईको लागि यदि कुनै पनि व्यक्तिले यस्तो सपना देख्ने व्यक्तिहरू जस्तै सट्टा खोल्नु, धोका हुनु, सेतो परेवा देख्नु, शत्रु मित्र हुनु, सेतो कुर्ता देख्नु शुभ हुनु, अनि सेतो चुरीहरू देख्नु धनलाभ हुनु, सेतो फुलहरू देख्नु भनेको कुनै समस्याबाट छुटकारा हुनु, सेतो बिरालो देख्ने हानि हुनु, सेतो सर्प देख्नु धन प्राप्ति हुनु, समाधि देख्नु सौभाग्य प्राप्ति हुनु, समुद्र पार गर्नु उनी उन्नति प्रगति हुनु र यसै गरी टाउको काटेको देखिए विदेश यात्रा हुनु, शिरको कपाल झरेको देखिए ऋणमुक्त हुनु र यसै गरी सर फुटेको देखियो भने कलशमा हानि हुनु, यसै गरी सर्ना घर वृद्धि हुनु, सरसोको तेल तोरीको तेल देखिए बिमारी छुटकारा हुने, यसै गरी सरस्वती माताको देखे भविष्यमा सुख शान्ति समृद्धि वृद्धि हुनु, सर्कस देखेमा धेरै मेहनत गर्नुपर्ने र यसै गरी तपाईको लागि रहने गर्दछ। यस्ता सपनाहरू देख्ने व्यक्तिहरू जस्तै स्त्री हस्तमैथुन गरेको धन प्राप्ति, स्याही देख्यो भने सत्कार र सम्मान प्राप्ति हुने सपनाको योगहरू हो। यसै गरी तपाईको लागि यदि कसैले व्यक्तिले पहाड चढेको सपना देख्यो भने जीवनमा उन्नति प्रगति हुने, सुख समृद्धि प्राप्ति हुने, गाई देख्यो भने धनको प्राप्ति हुने, हात्ती देख्यो भने धनको प्राप्ति हुने, जीवनमा मान सम्मान इज्जत धनको वृद्धि भएर जाने, अपार सफलता समृद्धिहरू प्राप्ति गर्ने यस्तो सपनाहरू देख्नु भनेको अत्यन्त शुभ सपनाहरू हो। र यस्तो सपनाहरू देख्नुभयो भने तपाईको जीवनमा प्रगति पनि हुन्छ। केही नराम्रा केही राम्रा सपनाहरूको बारेमा मैले हजुरहरूलाई जानकारी दिएको छु। भिडियोलाई जति
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।